भुटानमा सबैले सक हुन्छ कि भुटानमा एजुकेसन फ्री हो भन्छ।
कस्तो राम्रो।
अनि मैले हो, एजुकेसन पनि फ्री हो अनि मेडिकल ट्रिटमेन्टहरू पनि सबै फ्री।
सबै एक रुपियाँ लाग्दैन केहीको लागि?
हजुर, लाग्दैन। के सर्जरी, के डिजिज कस्तो पायो भने चेकअपको लागि सबै फ्री यस्तो छ।
ओहो।
अनि यो त गिफ्ट जस्तो हो हाम्रो रोयल फ्यामिली his म्याजेस्टीबाट भुटानको अब हामी पब्लिकहरूको लागि।
ओके। अब बाल्यकाल कस्तो थियो तपाईँको, कसरी बितेको सम्झनुहुन्छ? भुटानको कुन ठाउँ तपाईँको जन्म?
म चाहिँ अहिले मेरो फ्यामिली सबै थिम्पूमा बस्छु, क्यापिटल अफ भुटान। अनि मेरो गाउँ चाहिँ वाङदी फरङ भन्छ।
वाङदी।
अब थिम्पू क्यापिटलबाट 2 आवर्स जानुपर्छ।
2 आवर्स जानुपर्छ होइन?
हजुर, गाडीमा।
कस्तो हुनुहुन्थ्यो बाल्यकालमा, अलिअलि सम्झनु त बाल्यकालको कुरा, चाइल्डहुडको।
म पहिला स्कुल पढ्दाखेरि चाहिँ एकदम के भन्छ अब रफ एन्ड टफ थियो। अनि मेरो फ्यामिलीबाट म चाहिँ सेकेन्ड यङ्गेस्ट हो। अनि हामी चारजना छ केटी, सबै छोरी हो। अनि मेरो आप्पा आमा चाहिँ हाउसवाइफ हो, आप्पा चाहिँ पुलिस हो। अनि हामी सबै गभर्मेन्ट स्कुलमा पढेको, भुटानमा एजुकेसन फ्री पाउँछ। अनि हामी सानोमै के भन्छ हामी चारजना दिदीबहिनी एकदम मिल्थ्यौँ है। अनि प्यारेन्ट्सलाई पनि सघाउँथ्यौँ हामीले, रेस्पोन्सिबिलिटिज धेरै बोकेको थियो सानोदेखि। अनि के भन्छ हाम्रो यो चाइल्डहुड चाहिँ एकदम के भन्छ रमाइलो थियो भनौँ न। आपा आमासँगै बसेर हुर्केको हामी। ब्रटअप पनि एकदम राम्रो भएको थियो। मेरो आपा चाहिँ एकदम स्ट्रिक्ट, पुलिस भएर एकदम स्ट्रिक्ट छ। अनि हामी अहिलेसम्म मैले एउटा पनि के भन्छ दिन याद छैन मैले अर्कोको घरमा यो के हो स्लिप ओभर गएको, किनभने आपा एकदम स्ट्रिक्ट छ कि।
ए।
अनि आपा स्ट्रिक्ट गर्दै गरेर होला म आफै पनि जाने पनि मन पर्दैन रहेछ। अहिलेसम्म मैले एक नाइट पनि साथीको घरमा स्लिप ओभरको लागि गएको छैन। बट आफ्टर के भन्छ फिल्म इन्डस्ट्रीमा लागेपछि त अब सुटिङमा जान्छ होइन, पहिला त यस्तो थिएन।
आएपछि त भइहाल्छ।
अनि आपा त एकदम स्ट्रिक्ट थियो, तर एकदम माया गर्ने मान्छे पनि हो आपा। अनि मेरो family small but very cooperative. अनि आपाले पनि एडभाइस राम्रो दिन्छ हामीहरूले। हामी छोरी चारजना सबै अहिले आफ्नो आफ्नो ठाउँमा छ, को पनि बिग्रेको पनि छैन। अनि आमा पनि फेरि एकदम, मेरो आमा त एकदम सिधा मान्छे छ, अनि आपा पनि एकदम स्ट्रेट फरवर्ड मान्छे हो। अनि मेरो एकदम small and happy family छु भनौँ न।
Happy family, okay.
हजुर
बुवा चाहिँ एकदमै स्ट्रिक्ट होइन?
हजुर
जस्तो एजुकेसन चाहिँ फ्री नै हुन्छ, नेपालमा त हुँदैन, त्यहाँ चाहिँ फ्री हुँदो रहेछ है।
हजुर। भुटानमा सबैले सक हुन्छ कि भुटानमा एजुकेसन फ्री हो भन्छ।
कस्तो राम्रो।
अनि मैले हो, एजुकेसन पनि फ्री हो अनि मेडिकल ट्रिटमेन्टहरू पनि सबै फ्री।
सबै एक रुपियाँ लाग्दैन केहीको लागि?
हजुर, लाग्दैन। के सर्जरी, के डिजिज कस्तो पायो भने चेकअपको लागि सबै फ्री यस्तो छ।
ओहो।
अनि यो त गिफ्ट जस्तो हो हाम्रो रोयल फ्यामिली his म्याजेस्टीबाट भुटानको अब हामी पब्लिकहरूको लागि। अब हामी one of the happiest country गरेर भन्छ नि सबैले, we are known for के भन्छ happy people in the world है भुटान चाहिँ। अनि भुटानको यो हामी मान्छेहरू खुसी होस् भनेर अनि स्ट्रगल धेरै के भन्छ कोही कोही त ट्रिटमेन्टको लागि पैसा नभएर मर्छ है।
हो।
अनि ट्रिटमेन्टको लागि कति खर्चहरू हुन्छ, प्रपर्टीहरू बेच्नुपर्छ। तर भुटानमा चाहिँ यो छैन, किनभने हाम्रो म्याजेस्टीले भुटानको को भए पनि इन्डिभिजुअल्स को भए पनि अब ट्रिटमेन्टको लागि पैसा खोज्नु नपरोस्, फ्री ट्रिटमेन्ट पाओस् भनेर। अनि स्टुडेन्ट हामी युथहरू स्टुडेन्टहरू सबैलाई एजुकेसन फ्री, किनभने अब अर्को देशमा त कोही कोही त पढ्नु नसकेर के भन्छ स्कुलबाट ड्रप आउट हुन्छ अनि नेसन बिल्डिङ नेसन के भन्छ स्ट्रङ बनाउन सक्दैन। तर हाम्रो उता भुटानमा चाहिँ मोटिभ एकदम स्ट्रङ छ कि हिज म्याजेस्टीको भिजन चाहिँ अब एजुकेसन फ्री दियो भने सबैले पढ्नु सक्छ है, middle class, lower middle class, upper middle class, अनि सबैले पढ्नु सक्छ। अनि पढ्दाखेरि इन्डिभिजुअल इन्डिपेन्डेन्ट हुन्छ अनि नेसन स्ट्रङ बनाउने है, नेसन फरवर्ड लाने पनि सक्ने सक्छ नि है। त्यस कारणले फ्री पाउँछ भुटानमा चाहिँ।
एजुकेसन, मेडिकल अनि अरू के के फ्री हुँदो रहेछ जस्तो सरकारले गरेको तपाईँले भनेको जस्तो?
अब के सबै चिज त भुटानमा comparing to other countries, I have been to so many countries, but I feel Bhutan is one of the best भनेर।
बेस्ट।
किनभने एक्सपिरियन्स, आफ्नो अब एक्सपिरियन्सले भन्दा, if I talk my personal experience, अब एजुकेसन त फ्री भयो, मेडिकल फ्री भयो, अनि फेरि यति पोल्युसन छैन। भुटान चाहिँ कार्बन नेगेटिभ कन्ट्री हो है। अनि हाम्रो उता चाहिँ एकदम के भन्छ बुद्धिस्ट कन्ट्री भएर मान्छेहरूले पनि फेथ कर्मलाई रिसाइकल के भन्छ रिबर्थलाई बिलिभ गर्छ। अनि मान्छेहरू पनि राम्रै छ, नेपालमा पनि छ, तर भुटान पनि यस्तो छ भनेको खोजेको मैले चाहिँ।